बालेनले गरेका कामहरू अहिलेसम्म ठिक छन्, अहिलेसम्म ठिक छन्, अहिलेसम्म ठिक छन्।
सलाम गर्नुहुन्छ तपाईँ?
अहिलेसम्मको काम गराइ हेर्दाखेरिमा त्यति विरोध गर्नुपर्ने अवस्था देखिँदैन। विरोध गरे किन सकारात्मक वेमा अगाडि बढेका छ। र अहिले तपाईँलाई यहाँ उनले जुन प्रकारले भारत अमेरिकाबाट आएका प्रतिनिधिहरूलाई पनि समान दूरीमा राखेर बिहाव गरेको छ, कूटनैतिक नोटहरू दुइटै राष्ट्रलाई कूटनैतिक नोट दिएको छ। यी सबैले हेर्दा परिपक्व पोलिटिक्स हो भन्ने लाग्छ। बालेन सरकारले, बालेनले यो जुन सरकारले अहिले गरेका कामहरू, अहिलेसम्मका कामहरूलाई अन्यथा भन्न मिल्ने अवस्था छैन,
अहिले जसो सुकुम्बासी व्यवस्थापन गराउने भनेर बालेनले एउटा कदम चालेको छ, यो कदम सक्सेस हुन्छ या हुँदैन?
हुनुपर्छ भन्ने लाग्छ मलाई। सुकुम्बासी मेरो दृष्टिकोण मान्नुहुन्छ भने मलाई त के लाग्छ भन्दा पहिला सुकुम्बासीको पहिचान गर्नु पर्यो। त्यो संवैधानिक राइट हो हैन, घाँस बाँस कपासको राइट भनेको संवैधानिक राइट हो। कुनै पनि नेपाली नागरिक सुकुम्बासी हुनु हुँदैन हैन। सुकुम्बासी छन् भने तिनीहरूको राज्यले संरक्षकता लिनुपर्छ। तर अहिले जे जति बसेका छन् नि, अहिले सुकुम्बासी भनेर बसेका छन्, ती सुकुम्बासी, ती सबै सुकुम्बासी होइन, ती अव्यवस्थित हुन्। अव्यवस्थित र सुकुम्बासी भनेको फरक हो र हो त्यो खालको अव्यवस्थित हुन्।
अनि 7 तले 8 तले घर पनि देखिए त्यहाँ।
यहाँ त कस्तो भइदियो भन्नु होला भने राजनैतिक पार्टीको आवरणमा फाइदा कमाउने अवस्था छ। तपाईँको बालेन सरकारले के गर्नु पर्ला जस्तो मलाई लाग्छ भन्दा सुकुम्बासी तनहुँको सुकुम्बासी छ, नागरिकतामा तनहुँ छ, बर्दिया छ, बझाङको छ भने त्यो बझाङमा नै उसलाई जग्गा दिने, खान पुग्ने जग्गा दिने, काठमाडौँमा होइन। अब यो राम्रो गरेको छ अहिले यो सरकारले। अहिलेसम्मको उसको काम गराएको स्पिरिटलाई हेर्दा धेरै राम्रो छ, आशावादी छौँ।
पूर्व राजाको पनि सम्पत्ति छानबिन हुनुपर्छ।
हो, व्यक्ति हो नि त, पूर्व राजा पनि त नेपाली नागरिक हो। नेपाली नागरिक भएको हुँदा यो कन्स्टिट्युसनले त सबैलाई समान भन्छ, फल्नाको हेर्ने फल्नाको नहेर्ने भन्ने चिज होइन। भोलि तपाईँको कुनै राजनैतिक पार्टीलाई मात्रै इङ्गित गरेर हेरेर गयो भने यो बायस भयो कि भन्ने चाहिँ नि आउन सक्छ। बायस नभइकन ललाई अगाडि राखेर सबै 48 सालदेखि सत्तामा भएका सबै राजनैतिक पार्टीहरू मात्रै नभएर संवैधानिक निकायका व्यक्तिहरू लगायतका मान्छेहरू र कर्मचारीहरू पनि माथिल्लो लेभलका कर्मचारीहरूको सम्पत्तिलाई खोजियो भने एउटा ट्र्याकमा आउन सक्छ।
बालेन शाहले अध्यादेश ल्याएको छ। अध्यादेश ल्याएपछि धेरैजसो राजनीतिक नियुक्तिहरूको अहिले जागिर पनि गुमेको छ। के भन्नुहुन्छ, यो अध्यादेश ल्याएर ठिक गर्यो अथवा गलत गर्यो?
अध्यादेश यो सरकारले ल्याउन सक्ने र ल्याउन पाउने अवस्था हो, कानुन हो।
हजुर
जतिखेर संसद बसिरहेको अवस्था छैन र सरकारलाई तत्काल केही गर्नु पर्यो भन्ने लाग्छ, त्यो अवस्थामा अध्यादेश ल्याउन सक्छ, ल्याउन पाउने उसको संवैधानिक अधिकार हो हैन, यो ल्याउन सक्छ।
हजुर
र अहिले जेनजी आन्दोलनभन्दा पछाडि जुन गठन भएको सरकार छ र अहिले अभिमत प्राप्त भएको छ र केही गर्नुपर्छ भन्ने छ, जनताको अभिलाषाहरू पनि छन् र केही काम गरेर देखाउनु पर्ने अवस्था पनि छ। त्यस हुँदाखेरिमा अहिले ल्याएका अध्यादेशहरूले ती जनताका आकाङ्क्षाहरूलाई पूर्ति हुन सक्छ भन्ने लाग्छ। तर यही मध्येमा तपाईँको अहिले संवैधानिक अङ्गहरूका पदाधिकारीहरूको बारेमा जुन अध्यादेश आएको छ, पछिल्लो अध्यादेश, त्यसलाई तपाईँले इङ्गित गर्न खोज्नु भएको छ होला। अब यसमा संवैधानिकमा जतिजना हुन्छन् त्यसमा बहुमतबाट निर्णय गर्न सक्ने अवस्था छ। त्यहाँ बहुमत भनेको 4 जनाले निर्णय गर्न सक्ने अवस्था छ।
हजुर।
अब त्यो अवस्थामा पनि अहिले अध्यादेश आएको छ र त्यो अध्यादेशलाई एकपटक राष्ट्रपतिले पुनर्विचार गर्न भनेर फिर्ता गरेको अवस्था देखिन्छ र फिर्ता गर्न पठाइसकेकोमा फेरि सरकारले अहिले जे जस्तो छ हुबहु पठाएको छ। अब राष्ट्रपतिले त्यसलाई होल्ड गर्न सक्ने अवस्था छैन।
अब पास हुन्छ कि हुँदैन?
अब यो पास हुन्छ, 100% पास हुन्छ।
100% हुन्छ कि?
राष्ट्रपतिले यसलाई रोक्न सक्दैनन्। राष्ट्रपतिले एक त ऐनलाई रोक्ने हो, यो संविधान बमोजिम ऐनलाई पुनर्विचार गर भनेर 15 दिनसम्म फिर्ता दिन सक्ने हो, अध्यादेशलाई छैन। तर प्रचलन के आयो भन्दा अध्यादेशमा पनि राष्ट्रपतिलाई अवशिष्ट अधिकार हुन्छ, एकपटक सरकारले रिथिङ्क गरोस् रिथिङ्क गरोस् भनेर राष्ट्र अध्यक्षलाई एउटा त्यो खालको राइट चाहिँ नि व्याख्या गरेको छ सुप्रिम कोर्टले र एकपटक रोक्यो। अब पठाइसकेपछि अब यो रोक्न सक्ने अवस्था छैन। राष्ट्रपतिले जस्तो गएको छ त्यो चाहिँ पास गर्नुपर्छ।
अब राष्ट्रपतिलाई महाभियोग लगाउने कुरा पनि आइरहेछ, के भन्नुहुन्छ यो विषय?
अब राष्ट्रपतिलाई महाभियोग लगाउने के यो राजनैतिक कुरा हो है, यो राजनैतिक कुरा हो, यो सरकारले व्यवस्थापिकाले गर्ने कुराहरू हुन्। अब यो यसको गुणदोष उहाँहरूले लिने कुरा हो होइन। अब लगाउन सक्छन्, लगाउन सक्ने जस्तो सङ्ख्या पुग्यो भने लगाउन सक्ने ती खालका अवस्थाहरू छन्। त्यो राजनैतिक विषयवस्तु भएको हुँदा त्योतर्फ मैले केही भन्न सक्ने अवस्था छैन। महाअभियोग भनेको यो राष्ट्रपति, उपराष्ट्रपति लगायतका सर्वोच्च अदालतका न्यायाधीशहरूलाई महाअभियोगबाट हटाउन सकिने अवस्था छ। महाअभियोग लगाउँदाखेरिमा उहाँले के काम गर्यो क्लियरली त्यो चाहिँ देखिनुपर्छ। महाअभियोग जस्तो तपाईँहरूलाई थाहा छ होला, चोलेन्द्रको महाअभियोग अहिलेसम्म महाअभियोग दर्ज गरियो तर अहिलेसम्म त्यो संसदबाट पास भएको छैन। जहिले पनि महाअभियोग लगाउँदाखेरिमा तिमीले यो काम गर्यौ, संविधान प्रतिकूलको यो काम गर्यौ भनेर दण्ड गर्ने अवस्था हो, त्यो चिज देखिनुपर्छ।
त्यो पनि संसदबाट पास हुनुपर्छ।
अहिले संसदबाट पास हुनुपर्छ। महाअभियोग पास हुनको लागि त संसदको 2/3 बहुमतले त्यसलाई पास गर्नुपर्ने अवस्था छ।
अब अहिलेसम्म जसरी बालेन सरकारले गरेका कामहरूलाई तपाईँले कसरी निहाल्नु भएको छ?
बालेन सरकारले, बालेनले यो जुन सरकारले अहिले गरेका कामहरू, अहिलेसम्मका कामहरूलाई अन्यथा भन्न मिल्ने अवस्था छैन। जस्तो तपाईँले यो सुकुम्बासीहरूको विषयमा बोल्नुभयो होला, तपाईँले त्यसलाई इङ्गित गर्न खोज्नुभयो होला। यो थुप्रिएर बसेका, जति थुप्रिएर बसेका विसङ्गतिहरू छन्, विकृतिहरू छन्, तिनलाई क्लियर गर्नुपर्ने अवस्था छ थियो। 48 सालदेखिको तपाईँले 48 सालमा हेर्नुभयो भने राज्यका संरचनाहरूमा जस्तो छाला जुत्ता कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, त्यसपछि गएर भिरकोटी कागज कारखाना लगायतका यस्ता संरचनाहरू थियो। राष्ट्रका महत्त्वपूर्ण संरचनाहरूलाई कौडीको मूल्यमा बिक्री गरेर निजीकरणतर्फ लिएर गएको छ। त्यो निजीकरण गर्दाखेरिमा यहाँ राजनैतिक पार्टीका लिडरहरूले त्यसलाई एकदमै न्यूनतम मूल्य गरेर बिक्री गरे र अहिले त्यो चलेको छैन। जस्तो तपाईँ भिरकुटी कागज कारखानामा जानुभयो, त्यसको बारेमा हेर्नुभयो भने अरबौँ मूल्यको त्यो जुन संरचना छ, राष्ट्रलाई त्यो आवश्यक छ। त्यसले एसियालाई समेत कागज पुर्याउन सक्ने खालको फ्याक्ट्री हो। त्यसलाई के गरियो भन्दा त्यसको ध्वस्त बनाइयो। बाँसबारी छाला जुत्ता कारखाना एकदमै राम्रो थियो। त्यो त यस्ता क्रियामा संलग्न भएका व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। यो नीतिगत भ्रष्टाचार भन्छु म यसलाई। नीतिगत भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई पनि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हेटौँडा कपडा उद्योगको पनि कुरा आउँछ।
यो हेटौँडा कपडा उद्योग, त्यसपछि गएर तपाईँको जनकपुर चुरोट कारखाना लगायतका जति संरचनाहरू छन्, सार्वजनिक संरचना, यो चिज के हो भन्नु होला भने निजीकरण गरेका जति छन् नि, निजी उद्योगहरूले व्यापार गर्ने हुन्, तिनले मुनाफा आर्जन गर्ने हुन्। यो राज्यले संरचना निर्माण गरेकाले त्यो मूल्यलाई कन्ट्रोल गर्थ्यो। जस्तो छाला जुत्ता कारखाना निजीले पनि सञ्चालन गर्थ्यो, तर सरकारीबाट निर्माण भएकाबाट मूल्यलाई सन्तुलन कायम गर्न सक्थ्यो। त्यो हुँदा यो 48 सालदेखि नै नेपाललाई जुन प्रकारले पुँजीवादीकरणतर्फ लिएर गइयो, त्यहीँबाट यसको चाहिँ जम्प सुरु भएको छ भन्ने।
बालेनले अहिलेसम्म गरेको कामलाई तपाईँ सलाम गर्न तयार हुनुहुन्छ?
बालेनले गरेका कामहरू अहिलेसम्म ठिक छन्, अहिलेसम्म ठिक छन्, अहिलेसम्म ठिक छन्।
सलाम गर्नुहुन्छ तपाईँ?
अब युवा एउटा केही गर्नु पर्थ्यो, तपाईँको कुनै ठाउँमा जम्मा भएका पानीलाई शुद्धिकरण गर्नको लागि पनि हान्नु पर्थ्यो र जति हानेका छन् अझै सोच विचारका साथ अगाडि बढ्नुपर्छ। जस्तो तपाईँले लिपुलेख जुन अहिले छ सीमा विवादको बारेमा यहाँ कूटनैतिक नोट दुवै राष्ट्रहरूलाई दिएको छ, त्यसले पनि शक्ति सन्तुलनको अवस्था देखिया छ।
सीमा विवादको कुरा
बालेनले अझै के गर्छ भन्ने शङ्काको दायरामा छ। भोलि कसरी जान्छ, यसको परराष्ट्र नीति कसरी जान्छ, यसको इकोनोमिक पोलिसी कसरी जान्छ भन्ने बारेमा चिन्ता हामीलाई पनि छ।
के गर्नुपर्छ भनिदिनुहोस् तपाईँ।
अब अहिले नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रमा नेपाललाई तपाईँको हेर्नुभयो भने दुईटा विशाल छिमेकी राष्ट्रको बिचमा छ। यसलाई सन्तुलित खालको नेपाललाई हुने खालको परराष्ट्र नीति अपनाएर आफ्नो कुनै पनि देशसँग लाग्ने होइन, न चीनपट्टि न भारतपट्टि। हामी दुइटै मित्र राष्ट्रहरू हुन्, दुइटै मित्र राष्ट्र हाम्रो लागि आवश्यक छ। सन्तुलन खालको कूटनीतिलाई प्रयोग गरेर अगाडि गयो भने हामीले केही गर्न सक्छौँ।
अहिले त सीमा विवादको पनि कुरा आइरहेछ है, यो त पहिल्यैदेखिको हो विवाद उल्झिएको होइन, जुन अहिले कतिको असर पर्छ भारत र चीनमा जुन नेपालले त्यो कुरा निकाल्दाखेरि चाहिँ?
हो हो। यसले जुन 1881 को सन्धिदेखिको सुगौली सन्धिदेखिको भनेर भनेको छ, यसले अहिलेसम्म जुन लिएको छ स्ट्यान्ड छ त्यो चाहिँ उपयुक्त छ, त्यो राम्रो छ।
हो,
यही स्ट्यान्डमा अगाडि बढ्नुपर्छ। हामी भारतका विरोधी पनि होइनौँ, चीनका विरोधी पनि होइनौँ। हामीले नेपालको पक्षमा जहिले पनि पक्षपाती भएर सोच्नुपर्छ। सीमा विवादहरूलाई पनि त्यही किसिमबाट नै समाधान गर्नुपर्छ भन्ने लाग्छ।
भारतले जवाब पठाउँदा पनि चीन चाहिँ किन ठुलो ठुलो हेरिरहेको छ, किन जवाब पठाएन?
अब यहाँ चीनले भारतले एउटा प्रकारले आयो।
हो,
अहिले हाम्रो समस्या भनेको चीनतर्फभन्दा भारततर्फ बढी छ। हामी तपाईँको सबै चिज हेर्नुभयो भने त्यो भौगोलिक रूपबाट पनि चीनतर्फ अलिकति कठिन खालको भूमि छ, पहाडहरू छन्, उर्वरा भूमि छैन। त्यसले गर्दा जे जति हाम्रो सीमा समस्याहरू छन् त्यो चाहिँ हाम्रो बढी भारततर्फ नै छन्। तपाईँको हिजोदेखिबाट रोजगारको फ्लो, मानिसहरूको फ्लो हुने, आवतजावत हुने, विवाह बारीका यी सम्पूर्ण समस्याहरू हाम्रो भारतसँग छ र हामी अलि बढी संवेदनशील भएर नै त्यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने लाग्छ।
चीनले जवाब त पठाउँछ होला नि।
चीनले जवाफ, चीनको जहिले पनि आफूले राष्ट्रलाई महत्त्व दिन्छ। चीनले जसरी हुन्छ चीन चाहिँ नि विकासमा अगाडि जाउँ भन्ने खालको रहन्छ। उसले आक्रामक भन्दा पनि सन्तुलित कूटनीति अहिले प्रयोग गरिरहेको छ, उसले ल्याउला भन्ने लाग्छ,
अहिले जसो सुकुम्बासी व्यवस्थापन गराउने भनेर बालेनले एउटा कदम चालेको छ, यो कदम सक्सेस हुन्छ या हुँदैन?
हुनुपर्छ भन्ने लाग्छ मलाई। सुकुम्बासी मेरो दृष्टिकोण मान्नुहुन्छ भने मलाई त के लाग्छ भन्दा पहिला सुकुम्बासीको पहिचान गर्नु पर्यो। त्यो संवैधानिक राइट हो होइन, घाँस बाँस कपासको राइट भनेको संवैधानिक राइट हो।
हो,
कुनै पनि नेपाली नागरिक सुकुम्बासी हुनु हुँदैन होइन। सुकुम्बासी छन् भने तिनीहरूको राज्यले संरक्षकता लिनुपर्छ। तर अहिले जे जति बसेका छन् नि, अहिले सुकुम्बासी भनेर बसेका छन्, ती सुकुम्बासी ती सबै सुकुम्बासी होइन, ती अव्यवस्थित हुन्। अव्यवस्थित र सुकुम्बासी भनेको फरक हो र हो त्यो खालको अव्यवस्थित हुन्।
अनि 7 तले 8 तले घर पनि देखिए त्यहाँ।
यहाँ त कस्तो भइदियो भन्नु होला भने राजनैतिक पार्टीको आवरणमा फाइदा कमाउने अवस्था छ। तपाईँको बालेन सरकारले के गर्नु पर्ला जस्तो मलाई लाग्छ भन्दा सुकुम्बासी तनहुँको सुकुम्बासी छ, नागरिकतामा तनहुँ छ, बर्दिया छ, बझाङको छ भने त्यो बझाङमा नै उसलाई जग्गा दिने, खान पुग्ने जग्गा दिने, काठमाडौँमा होइन। तनहुँ नागरिकतामा तनहुँ छ भने त्यसलाई तनहुँमा नै जग्गा स्थानीय सरकारबाट नै प्रोभाइड गरिदियो भने त्यो समस्या समाधान हुन्छ। यहाँ त तपाईँको बाहिर जग्गा जमिन छ, काठमाडौँमा आएर आलिसान महल बनाएका छन्, सुकुम्बासी बस्तीमा भाडा लगाएर बाहिर घर बनाएर बसेको अवस्था पनि देखिन्छ। त्यसो हुँदाखेरि यी अव्यवस्थित बसोबासीहरूलाई क्लियर गर्नुपर्छ, त्यो चाहिँ ठिक छ।
जग्गाको कुरा गर्नुभयो तपाईँले, भोलिका दिनमा अझै सुकुम्बासी समस्या बढ्दै जाला, तर सरकारले कतिसम्म जग्गा दिने त भोलिको?
मैले तपाईँलाई एउटा चिज अगाडि भने, सुकुम्बासी भनेर पहिला पहिचान गर्ने, को सुकुम्बासी हो र को होइन, कसको आय आर्जन छ र कहाँको सुकुम्बासी हो। जस्तो कुनै बर्दिया बैतडीको सुकुम्बासी रहेछ, नागरिकता बैतडीमा जन्मिएको छ, उसलाई काठमाडौँको जग्गा दिने होइन, उसलाई त्यहीँकै, ऊ त त्यहीँ जन्मिएको छ, उसको भूगोल त्यहाँ हो, त्यहीँको जग्गा खान पुग्ने खालको जग्गा दियो भने त्यो समस्या समाधान हुन्छ र त्यस्तालाई ल्याएर काठमाडौँको जग्गा दिने होइन।
अब
अहिलेको सरकारले कतिको यसलाई यो समस्यालाई समाधान गर्ला त?
अहिलेसम्म अहिले त क्लियर मात्रै गरेका छ जस्तो लाग्छ। एउटा तपाईँहरूलाई सरकार भनेको यो अघिल्लो सरकारले पनि डाटा लिएको होला, बाबुराम भट्टराईकै सरकारको पालामा लगायतका सरकारका पालामा पनि यी मनोहरा लगायतका धोबी खोला लगायतका सुकुम्बासीहरूलाई हटाउन पहल गरेका थियो। त्यो बेलामा नै बाबुराम भट्टराईले इचङ्गोमा सुकुम्बासीहरूलाई बस्नको लागि एउटा भवन पनि बनाएको अवस्था छ, त्यहाँ अपार्टमेन्ट बनाएको छ, तर त्यो अपार्टमेन्टमा कोही पनि गएन।
अपार्टमेन्ट।
किन गएनन् भन्दा त्यहाँ रिसोर्स छैन, त्यहाँ त बस्ने मात्रै। त त्यहाँ नजानुको कारणबाट के देखिन्छ भन्दा कतै ती चाहिँ सुकुम्बासी होइनन् कि ती मान्छेहरू सुकुम्बासी भएको भए त अपार्टमेन्ट पाउँदाखेरिमा जानु पर्थ्यो, त्यहाँ अपार्टमेन्टमा नजाने तर यहाँ कब्जा गरिरहने हुँदा ती सुकुम्बासी नभएर कब्जा गर्ने व्यक्ति हुन् कि शङ्का त्यहाँ छ। त्यो बारेमा सरकारले अलि बढी, सरकार जहिले पनि तपाईँको आक्रामक भएर जाने होइन, सरकारले नीति विधि र कानुनलाई फलो गर्ने हो, पालना गर्दै जाने हो र मेरो र तेरो भन्नु हुँदैन। कानुनलाई अगाडि राखेर तपाईँको गयो भने यो समस्या समाधान हुन सक्छ।
त्यसो भए सुकुम्बासीलाई अपार्टमेन्ट, होटेल वा दरबारमा राख्न जरुरी छैन।
छैन। सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भनेको जहाँको सुकुम्बासी हो, ओरिजिन कहाँ हो, कुन ठाउँबाट ओरिजिन भयो र सुकुम्बासी भयो, त्यो ठाउँमा नै प्रोभाइड गर्ने, काठमाडौँमा दिने होइन। भोलि गएर मलाई योभन्दा अगाडि ठुला सिटीमा चाहियो भन्ला होइन, त्यो चाहिँ सम्भावना छैन। तपाईँको बैतडीमा 10 रोपनी जग्गा बिक्री गर्यो भने काठमाडौँमा 4 आना जग्गा पाउँदैन। त्यहाँ 10 रोपनी जग्गा दिन सकिन्छ त काठमाडौँमा 4 आना जग्गा दिन सक्ने अवस्था रहँदैन। त्यसो हुँदा यसलाई व्यवस्थापन गर्नुपर्छ। र अर्को तपाईँको सार्वजनिक र जग्गाहरू, सार्वजनिक र सरकारी जग्गाहरू छन्। अहिले त सार्वजनिक जग्गाहरू नै धेरै कब्जा गरेको अवस्था देखिन्छ। जस्तो खोला किनाराका मन्दिरहरू, पाटी पौवाहरू बनिरहेका ठाउँका जग्गाहरू पनि हडपेको अवस्था देखिन्छ। सार्वजनिक जग्गाहरू राज्यले दिन सक्दैन, सरकारी जग्गाहरूमा व्यवस्थापन गर्ने हो। सरकारले व्यवस्थापन गर्ने भनेको व्यक्तिलाई सरकारी जग्गामा व्यवस्थापन गर्ने हो।
आज मात्रै बालेन शाहले के भन्नुभएको छ भने तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ जनताको हितको लागि काम गरिरहेका छौँ भनेका छन्। के भन्नुहुन्छ तपाईँ बालेन शाहलाई?
अब बालेनले के भने यो बाहिर आएको छैन, हामीले देखेका छैन, होइन, हामीले त्यो देखेका छैनौँ।
होइन, सामाजिक सञ्जालमा लेखिसक्यो उहाँले।
अहिलेसम्मको काम गराइ हेर्दाखेरिमा त्यति विरोध गर्नुपर्ने अवस्था देखिँदैन। विरोध गरे किन सकारात्मक वेमा अगाडि बढेको छ। र अहिले तपाईँलाई यहाँ उनले जुन प्रकारले भारत अमेरिकाबाट आएका प्रतिनिधिहरूलाई पनि समान दूरीमा राखेर बिहाव गरेको छ, कूटनैतिक नोटहरू दुइटै राष्ट्रलाई कूटनैतिक नोट दिएको छ, यी सबैले हेर्दा परिपक्व पोलिटिक्स हो भन्ने लाग्छ। र उसको छवि पनि अहिलेसम्म उसको आफ्नै छवि पनि बालेनका त्यो खालको देखिँदैन, क्लियर छवि देखिन्छ होइन। त्यही पार्टीभित्र पनि क्लियर छवि नभएका पनि छन् होइन, त्यो तपाईँहरूलाई थाहा छ, मैले भनिरहनु पर्ने अवस्था रहेन होइन। उसको अहिलेसम्मको क्लियर छवि भएको हुँदा आशा गर्ने ठाउँ चाहिँ छ।
अहिलेको सरकारको कामलाई हेर्दाखेरि, आजसम्मको कामलाई हेर्दाखेरि 100 नम्बरमा कति नम्बर दिनुहुन्छ बालेनलाई?
अहिलेको काम चाहिँ राम्रो गरेको छ। तपाईँको नेपालमा माओवादीले, तपाईँहरूले उठाउनु भयो विषयवस्तु, माओवादीले ड्रास्टिक चेन्ज गर्ने भनेर 52 सालबाट युद्ध सञ्चालन गरेर आयो, तर 64मा शान्ति प्रक्रियामा आइसकेपछि ऊ अगाडिका राजनैतिक पार्टीले जे गरेका छ त्यही बाटोमा मुभ भयो र अन्य राजनैतिक पार्टीले पनि परिवर्तन चाहिँ दिन सकेन। र अहिले जेनजी मुभमेन्टबाट पछाडि आएको सरकारले चेन्ज ल्याएन भने यो सरकार पनि जनताको नजरबाट गिर्ने अवस्था रहन्छ।
100मा कति भनिदिनुहोस् न।
अब यो राम्रो गरेको छ अहिले यो सरकारले, अहिलेसम्मको उसको काम गराएको स्पिरिटलाई हेर्दा धेरै राम्रो छ, आशावादी छौँ।
नम्बर नदिनुपर्ने अवस्था हो कि के हो?
होइन, म आशावादी भने यो राम्रो छ काम होइन, यति नै भनेर ठ्याक्कै नम्बर भन्दा पनि नि सरकारलाई तपाईँको दोष लगाउने त्यति ठाउँ छैन होइन।
जे गरिरहेको छ ठिक गरिरहेको छ, जनताको हितको लागि गरिरहेको।
सरकारलाई जे गरेको छ जनताको हितमै गरिरहेको छ।
कतिपयले त भन्छ एक्सन मात्रै लियो, डेलिभरी चाहिँ छैन केही पनि।
अब पहिला तपाईँको ध्वंसबाटै ध्वंस मात्रै गर्दै गयो भने त त्यसको पछाडि हेरौँला होइन, त्यसको साथसाथै निर्माण पनि गर्नुपर्ने अवस्था छ। जस्तो मैले अगाडि राखेको थिएँ, अहिले सम्पत्ति शुद्धिकरण भनेर आयो, 64देखिको राजनैतिक पार्टी सबै लिडरहरूको सम्पत्तिलाई हेर्ने भनेर आइरहेको छ। यो 48 सालदेखि नै जानुपर्छ। राजनैतिक पार्टीका लिडर मात्रै होइन, ब्युरोक्राटहरूको पनि सम्पत्ति हेरिनुपर्छ। विभिन्न सार्वजनिक निकायमा बस्ने व्यक्तिहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ। त्यो चाहिने जुन प्रकारले ल्याएको छ, यो कार्यान्वयन कसरी जान्छ, भोलि कार्यान्वयन के गर्छ, कार्यान्वयन गर्न सक्छ कि सक्दैन, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म जे ल्याएको छ नि त्यो चाहिँ धेरै राम्रो छ।
पूर्व राजाको पनि सम्पत्ति छानबिन हुनुपर्छ।
हो, व्यक्ति हो नि त, पूर्व राजा पनि त नेपाली नागरिक हो। नेपाली नागरिक भएको हुँदा यो कन्स्टिट्युसनले त सबैलाई समान भन्छ, फल्नाको हेर्ने फल्नाको नहेर्ने भन्ने चिज होइन। भोलि तपाईँको कुनै राजनैतिक पार्टीलाई मात्रै इङ्गित गरेर हेरेर गयो भने यो बायस भयो कि भन्ने चाहिँ आउन सक्छ। बायस नभइकन ललाई अगाडि राखेर सबै 48 सालदेखि सत्तामा भएका सबै राजनैतिक पार्टीहरू मात्रै नभएर संवैधानिक निकायका व्यक्तिहरू लगायतका मान्छेहरू र कर्मचारीहरू पनि माथिल्लो लेभलका कर्मचारीहरूको सम्पत्तिलाई खोजियो भने एउटा ट्र्याकमा आउन सक्छ।
तपाईँको हातमा 72को संविधान छ, त्यसलाई चाहिँ अब संशोधन गर्नुपर्ने छ कि के छ अवस्था?
हो, यो संविधानलाई त संविधान भनेको यो रिजिड हुँदैन, यो विकासको साथसाथै अगाडि बढ्दै जाने हो।
त्यो नै ठिक छ,
72मा एउटा संविधान आयो, त्यतिखेरको उपज थियो। अब यो 72को संविधानले पुरै त्यतिखेरकै समस्या अहिले त धेरै चेन्ज भइसकेको छ। 49को त्यो संविधान त्यसले कभर गर्न सकेन र हामी पनि तपाईँको परिवर्तन, मान्छे पनि परिवर्तन हुन्छ, समाज पनि परिवर्तन हुन्छ। त्यसो हुँदाखेरिमा यसैले सबैको त्यसलाई कभर गर्छ भन्ने होइन। यसले पनि के गरेको छ भन्दा 10-10 वर्षमा संविधानको संशोधन हुनुपर्छ भन्ने कुरा यसले राख्छ, यसले लिन्छ।
संशोधन गर्नुपर्छ।
योभन्दा अगाडि राजनैतिक पार्टीहरूले त्योतर्फ अगाडि बढेनन्। यो संविधानका धेरै धाराहरू संशोधन गर्नुपर्छ भन्ने लाग्छ।
यही सरकारले गर्नुपर्छ।
यो सरकारले अहिले त बहुमत, पूर्ण बहुमत छ, पूर्ण बहुमत भएको सरकार। अब 2/3 नपुगेको त एउटा मात्रै धेरै, एउटा दुईटा सिट मात्रै बाँकी छ। त्यसो हुँदाखेरिमा यो सरकारले यसलाई त धेरै अपर्च्युनिटी छ। हेर्नुहोस्, यो 48 सालदेखि तपाईँ हेर्नुभयो भने पूर्ण बहुमत भनेको त यही सरकार हो, अक्षुण्ण बहुमत, पूर्ण पनि अक्षुण्ण बहुमत। त्यहाँ त एक सिट त तपाईँको स्वतन्त्रहरूबाट पनि कहीँबाट लिन सक्छ, 2/3 पुर्याउन सक्ने अवस्था छ। त्यसो हुँदाखेरिमा यसले पहल कदमी लिएन भने यो चुक्छ।
जस्तो बालेनले राम्रो काम गरिरहँदा पनि नयाँ भनिएका हर्क साम्पाङ चाहिँ विरोध गरिरहन्छन्, किन होला? अथवा केही दिनुपर्छ पदको लोभ लालसा हो?
अब यो दृष्टिको कुरा हो। पोलिटिक्समा यो चिज हुन्छ, एउटा शक्तिको विरोध गरेन र सधैँ त्यसैको लाग्यो भने आफ्नो शक्तिलाई अगाडि बढाउनको लागि नै तपाईँको विरोधहरू हुन्छन्। तर त्यो विरोधहरू केमा डिपेन्ड हुनु पर्यो भन्दा सकारात्मक वेमा जानु पर्यो। म बालेनको पार्टीको होइन, म स्वतन्त्र कानुन व्यवसायी हुँ। हामी परिवर्तनकामी काम व्यवसायी हौँ। परिवर्तन हुनुपर्छ भन्छौँ हामी। हिजो पनि हामी परिवर्तन हुनुपर्छ भनेर लाग्यौँ, परिवर्तन भएन र अहिले हामी परिवर्तनको अपेक्षा राख्छौँ। यो सरकारले परिवर्तन गरोस् भन्ने हामी अपेक्षा राख्छौँ।
होइन, राम्रोलाई राम्रो भन्नु पर्यो, तर राम्रोलाई पनि नराम्रो बनाएर विरोध गर्नु कतिको जायज हो भन्ने हो क्या।
अब राम्रोलाई नराम्रो भन्नु हुँदैन। मैले अहिले म सिनियर एडभोकेट भएर म तपाईँहरूको अगाडि बोल्दा यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश रिथिङ्क गरे भए हुन्थ्यो सरकारले, अन्य अध्यादेशहरूभन्दा यसको रिथिङ्क गरे भए हुन्थ्यो। किन भन्दा यसमा बहुमतबाट पारित भएर जाने अवस्था हो। अब सायद त्यहाँ संवैधानिक परिषदमा आफ्नो 3 जना मान्छे मात्रै हुने अवस्था भएर नै यो सरकारले त्यसरी गएको होला, अविश्वास लियो होला होइन। देश निर्माण गर्नुको लागि अन्य राजनैतिक पार्टीलाई पनि साथ लिएर जान सकिन्थ्यो कि त्योतर्फ अलि पहल कदमी लिने कि रिभेन्जबाट मात्रै नगइकन अन्य राजनैतिक पार्टीहरूसँग पनि समान दूरी गरेर परिवर्तन चाहन गर्ने, जस्तो नेकपा अहिले सरकार छ, राष्ट्रिय सभामा सभामुख र अध्यक्ष छन् होइन, त्योसँग पनि त्यसले पनि परिवर्तन चाहन्छ भने तिमी पनि आऊ, परिवर्तनको एजेन्डालाई अगाडि लिएर जाँदाखेरिमा समर्थन नगर्ने अवस्था हुँदैन थियो कि भन्ने लाग्छ।
जसरी जनताले यो अब चाहिँ देश उज्यालो हुन्छ है, अब बनाउनु पर्छ, रासोपाले गर्छ भनेर जुन बहुमत रासोपालाई दिए, त्यो बहुमतको कदर गर्छ कि गर्दैन?
अब यो के गर्छ राज्यसभा पनि तपाईँको इतिहासलाई हेरेर आउनुभयो भने यहाँ पनि विभिन्न प्रकारका छन् होइन। राज्यसभाभित्रै यो भित्र मलाई तपाईँ लिएर नजानुहोस्, राज्यसभाको हिजोको इतिहास र यसकै लिडरहरूलाई परिरहेका मुद्दाहरू यी सबै आफ्ना ठाउँमा छन्, कमजोरी भएका छन्, कमजोरी नभइकन मुद्दाहरू आएका अवस्था छैनन्। त्यो भोलि कोर्टले बोल्ला, त्यो बारेमा बोल्ला। अब हिजै पनि केही मन्त्रीहरू भएका व्यक्तिहरूको पनि तपाईँको बाहिर आइरहेका छन्। त्यो हुँदा यो सरकारले अहिलेसम्म जे जति गरेका छ, मैले अगाडि पनि भने, गल्ती आउने बित्तिकै सरकारले एक्सन लिएर जुन क्लियरनेस देखाएको छ, यही किसिमबाट अगाडि गइदियो भने अपेक्षा गर्ने ठाउँ चाहिँ रहन्छ।
गर्न सक्छ यो सरकारले,
यो गर्नुपर्छ, गर्न सक्छ भन्ने होइन, गर्नुपर्छ, सक्छ र गर्नुपर्छ, यो यसको कर्तव्य।
बाध्यताले पनि गर्नुपर्छ है।
किनभने अहिले अक्षुण्ण बहुमत छ। यो सरकारले गरेन भने जनताका अभिलाषाहरू, आकाङ्क्षाहरू मर्छन्, फेरि पुनः विद्रोह हुन सक्ने सम्भावना हुन्छ।
तर
यसले राम्रो काम गरेन भने पुनः विद्रोह हुन्छ। विद्रोह कसरी पनि तपाईँको रोक्न सक्दैन। 48 सालमा पनि तपाईँको 52 सालमा हेर्नुभयो भने माओवादीहरूले जुन प्रकारको विद्रोह गरे, परिवर्तन आयो, संसदीय व्यवस्था आयो, चेन्ज भएन, विद्रोह अगाडि जन्मिएर अगाडि आयो। त्यसपछि गएर अब अहिले तपाईँको जुन प्रकारले जेनजी मुभमेन्ट आयो, यसले चाहिँ पुराना राजनैतिक पार्टीहरूले लिएका विचारहरू, कार्यहरू, कार्यशैलीहरू त्यसलाई उदाङ्गो बनाइदियो र यो आयो। यसले पनि राम्रो काम गर्न सकेन भने योभन्दा पछाडि फेरि मुभमेन्ट आउन सक्छ, मुभमेन्टलाई रोक्न सकिँदैन। तपाईँ इन्डियामा अहिले हेर्नुभयो भने 34 वर्ष पश्चिम बङ्गालमा कम्युनिस्टहरूले शासन गरेको थियो, 34 वर्षसम्म। त्यहाँ चाहिँ अहिले त्योभन्दा पछाडि कृष्णमूल अर्को पार्टी आएको थियो। अब अहिले भाजपा त्यहाँ क्याप्चर गर्न गयो। तपाईँको दक्षिणमा हेर्नुभयो भने पनि त्यहाँबाट अहिले सरकार कम्युनिस्टको पहिला सरकार थियो, त्यो उनीहरू हट्न पर्ने अवस्था रह्यो। जनताले परिवर्तन खोजेको छ, परिवर्तन दिन सकेन भने यो सरकारलाई पनि जनताले हटाउँछ।
यो सरकारले नसकेको कुरा चाहिँ के भने जेनजी आन्दोलन भएपछि उदाएको यो सरकार जेनजी आन्दोलनका दोषीलाई नै किन समात्न सकेन भन्ने हो कि?
अब यो त तपाईँको 23 र 24 गतेको घटनाक्रमहरूको बारेमा अझै निष्पक्ष आउन सक्ने अवस्था आएको छैन।
कार्की आयोगको प्रतिवेदन के हो त?
कार्की आयोगको प्रतिवेदनमा पनि क्लियर आउन सकेका छैन। तपाईँले 24 गतेको 23 गतेको घटनामा हेर्नुभयो भने टिओबीहरू पनि सडकमा थिए, कार्की आयोगको प्रतिवेदन त्यो चिज देखिँदैन, होइन? अब योतर्फ तपाईँ जानुभयो भने 23 को प्रतिवेदनलाई कहाँबाट गोली प्रहार भएको छ, सरकारले कहाँ कमजोरी गर्यो, होइन, यी चिजहरू छन्। 24 गतेको घटनाक्रमहरूलाई तपाईँको कुन कुनले मुभ गरेनन्, सेनाको भूमिका, तपाईँको सेनाले किन रोक्न सकेन, किन रोकेन लगायतका धेरै धेरै चिजहरू छन्, होइन? तर पनि त्यसलाई एक ठाउँमा राखेर भोलि त्यो सरकारले अगाडि जाला, सरकारले हेर्नु पर्ला, हेर्ला, उसले हेर्न सकेन भने योभन्दा पछाडि आउने सरकारले पनि हेर्न सक्छ, होइन? जस्तो अहिले 48 सालदेखिकै सम्पत्ति छानबिन गर्ने भनेर जुन प्रकारको आएको छ, त्यो 24 गतेको घटनाक्रमको उनको 23 र 24 घटनाक्रमको बारेमा पनि भोलि आउने सरकारले पनि हेर्ला। अब अहिले त तपाईँको यही सरकारमा हुने व्यक्तिहरू पनि 24मा इन्भल्भ थिए कि शङ्काको सुविधाहरू आइरहेका छन्, शङ्काहरू देखाइरहेका छन्, होइन?
तपाईँले आउने सरकार भन्नुभयो नि त, जुन सरकारलाई जनताले यति धेरै विश्वास गरे कि जुन आँधी भेल होइन सबै एकै ठाउँमा छ क्या अहिले, त्यति आश गरेको सरकारले पनि गर्दैन भन्ने छ भने भोलिका कस्ता सरकारले चाहिँ गर्ला त?
हो, यस तपाईँले जुन प्रकारले राख्नुभयो, हिजो मैले अगाडि भने जनयुद्ध नै सञ्चालन गरेर टोटल परिवर्तन ल्याउँछु भन्ने राजनैतिक पार्टी पनि यो ठाउँमा आउँदो रहेछ।
अब
अब यो त तपाईँको 23 र 24 को मुभमेन्टभन्दा पछाडि नै मुभ भएर आएको अवस्थाको सरकार हो। यो सरकारले पनि काम गर्न सकेन भने फेरि पछाडि विद्रोह हुन सक्छ, विद्रोहभन्दा पछाडि सरकार बन्न सक्छ। त्यो सरकार भनेर मैले त्यसलाई इङ्गित गरेको हुँ।
अब जुन सुदन गुरुङले राजीनामा दिए गृहमन्त्री पदबाट, अब पुनः गृहमन्त्री हुने आधारहरू के के छन् त सुदन गुरुङले नै?
अब यो बारेमा उनी बन्छन् बन्दैनन्, बन्नुपर्छ बन्नु पर्दैन भन्ने कुरो त्यो राजनैतिक पार्टीले, त्यही राजनैतिक पार्टीले जान्ने कुराहरू हो। अब हामीले चाहिँ भनिरहने कुरा होइन। उसलाई जुन ब्लेम लागेको छ त्यो बारेमा क्लियर हुनु पर्यो, होइन? ब्लेम त आयो बाहिर, जेनजी मुभमेन्टभन्दा पछाडि नै उहाँहरूले विभिन्न ठाउँमा सम्पत्ति आर्जन गरेको भन्ने कुराहरू आइरहेको छ, त्यो त छानबिनबाट देखिएला, हामीले भन्ने कुरा भएन, होइन? 23 र 24 को घटनाभन्दा पछाडि नै उहाँ विभिन्न ठाउँमा सेयरहरू आएको भन्ने कुरा छ, त्यसलाई अब सरकारले पनि छानबिन गर्ला, तर निष्पक्ष, सबैलाई निष्पक्ष छानबिन गरेर जानुपर्छ भन्ने लाग्छ।
अब यो सरकारले कसरी अगाडि बढ्नुपर्छ, भ्रष्टका फाइलहरू चाहिँ कसरी छानबिन गर्नुपर्छ, खोल्नुपर्छ, यो विषयमा अलि भनिदिनुहोस्।
यो सरकारले सबै भ्रष्टाचारीहरू, जस्तो तपाईँको बालुवाटारको जग्गा दर्ता गरेर खाने व्यक्तिहरू, केही मान्छे अहिले पनि तपाईँ विभिन्न ठाउँमा छन्। अस्ति अख्तियारकै आयुक्त, पूर्व आयुक्तले के भन्नुभयो भन्दा बालुवाटारको जग्गामा मुद्दा दर्ता गर्ने बारेमा हामी त्यतिखेर चुक्या छौँ भनेर भने। यस्ता फाइलहरू खोल्नुपर्छ। सबै मान्छेहरू त अपराध जसले गरेका छन्, ठुलाले गरेकोलाई कार्यलाई अपराध भएन, सानाले गरेका कार्य मात्रै अपराध भयो भन्ने होइन। बालुवाटारमा जो इन्भल्भ भएका छन् त्यो जग्गा दर्ता गर्ने र खानेमा ती सबै मान्छेहरूलाई मुद्दाको दायरामा ल्याउनुपर्छ।
बालेनले खोल्न सक्छ फाइलहरू?
तपाईँलाई एउटा चिज तपाईँले अझै कोट के गर्छु मैले भने, जग्गा लिने मान्छेलाई, जग्गा पैसा तिरेर लिने मान्छेलाई मुद्दा दर्ता भएको छ, बिक्री गर्ने मान्छेलाई मुद्दा दर्ता भएको छैन। अब हेर्नुहोस् है, पैसा किनेको छ बिचरा उसले, पैसा तिरेर किनेको मान्छेलाई मुद्दा दर्ता भएर अहिले मुद्दामा ऊ बसिरहेको छ, तर जग्गा बिक्री गर्ने मान्छेहरूले उन्मुक्ति पाएको अवस्था छ। त्यो हुँदाखेरिमा यस्ता घटनाक्रमका सबै चिजहरू आउनुपर्छ। हामी त के भन्छौँ भन्दा जुडिसियरीमा सामान चोरीको सामान हो भनेर किन्ने मान्छेलाई पनि सजाय हुन्छ, तर बेच्ने मान्छे त चोर हो नि, बेच्ने मान्छे त चोर हो नि, उसलाई चाहिँ उन्मुक्ति दिइएको छ। अब त्यसो हुँदाखेरि यस्ता फाइलहरू पनि खोल्नुपर्छ, खोल्नुपर्छ, यो सरकारले खोल्नुपर्छ।
यो सरकारले सक्छ खोल्नको लागि?
मैले अगाडि भने अक्षुण्ण बहुमत छ, दुई तिहाईको, लगभग दुई तिहाईको बहुमत भएको सरकारले गरेन भने, यो सरकारले गरेन भने यो चाहिँ इतिहासमा यो दोषी हुन्छ, यसले गर्नै पर्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद, मेरो विचारलाई सम्प्रेषण गरिदिनु भयो। र म अझै पनि के भन्छु भने यो सरकारको भविष्य उज्जवल छ, यो सरकारले अझै सशक्त रूपबाट अगाडि बढोस् र ध्वंस होइन, ध्वंसको साथसाथै निर्माणतर्फ पनि यसले आफ्नो पहल कदमी लियोस् भन्ने लाग्दछ।